पुष्पा पुष्पा पुष्पा। एनपिएलको माहौल छ, पुष्पाले मालामाल कमाएको छ, मालामाल पैसा छापेको छ। 100 करोड एडभान्स बुकिङ पनि भइसकेको थियो र मुभीको जुन एउटा हाइप क्रिएट गर्न सफल भएको थियो, त्यसै गरी पुष्पा 2 द रुलले पनि आफ्नो हाइपलाई मर्न दब्न दिएको छैन, किनभने फिल्म पार्ट 1सँग फुल्ली कनेक्टेड छ। पुष्पा अब राइज भइसके पश्चात उसको यति धेरै इनेमीहरू भइसकेका छन् कि सम्पूर्ण इनेमीहरूलाई उसले ढाल्दै जान्छ, सम्पूर्ण इनेमीहरूले उसलाई रोक्न खोज्छन्। अझ स्पेसली भन्नुपर्दा त भंवर सिंह शेखावत, फहद फाजिलको जुन एक्टिङ, एन्ट्री र बीचबीचमा जुन तरिकाको प्रस्तुति उसले क्यारेक्टरमा निभाउँछ त्यो अत्यन्त रोमाञ्चक छ, एकदमै क्रिएटिभ छ एक्सनहरू पनि। लगत्तै अल्लु अर्जुनको त यति धेरै गुजबम्स आउने, यति धेरै सिटी आउने, यति धेरै हल्ला उठ्ने सिन्सहरू छ कि वाउ वाउ भन्नलाई मन लाग्छ, चिच्याउन मन लाग्छ, यस्तो बवाल लाग्यो। अनि त्यसपछि गीतहरू पनि एकदम, डान्सहरूमा एकदमै कम्प्रोमाइज छैन, एकदम बवाल छ। यति ठुलो स्क्रिनमा लागिरहेको छ कि म नै छिरेर एकदम डान्स गर्थ्यौँ, त्यस्तो फिल, त्यस्तो भाइब्स दिन्छ र एक्सनहरू एकदमै छ। त्यसपछि लाल चन्दनको व्यापार अथाह बढ्छ, पोलिटिक्स छ, पोलिटिसियनहरू कसरी कसरी इन्भल्भमेन्ट भएका छन् र अनि त्यस पश्चात बिचबिचमा एउटा पारिवारिक पीडा पनि प्रस्तुत भएको छ। र सबभन्दा ठुलो एकदम सकिङ न्युज के छ भन्दाखेरि पुष्पा 3 द ऱ्याम्पेज पनि अनाउन्समेन्ट भइसकेको छ। सो पुष्पा 2 द रुल चाहिँ एकदमै सक्सेसफुल मुभीका साथसाथै हेर्नको लागि 3 घन्टा 15 मिनट जति छ लामो, तर पनि कहीँ पनि अल्छी नमानिकन हेर्न सकिन्छ, मुभीलाई फुल इन्जोय गर्न सकिन्छ। हलहरूको एकदमै टिकट सेल भएर चाहिँ एकदम प्याकम प्याक छ, वेट गरेर पनि सोहरूलाई चाहिँ एकदमै हेर्नको लागि सोहरू कुर्नुपर्ने अवस्था छ। एकदम मुभी बवाल छ, कहानी त्यही अनुसार विस्तार भएको छ। तर एउटा कुरो चाहिँ सेम सेम म्याचिङ के दिमागमा आइरहेको हुन्छ भन्दाखेरि, यदि तपाईँहरूले राइज भन्ने मुभी हेर्नुभएको छ भनेदेखि जहाँ नवाजुद्दिन सिद्दिकी एउटा इन्सपेक्टर हुन्छ र उसले चाहिँ शाहरुख खानलाई यति धेरै पक्रिन खोज्छ कि स्मगलर हो नि त होइन, राइज स्मगलिङ एकदम ट्यालेन्ट हुन्छ, उसले यस्तो टेक्निक लगाएर सामानहरूलाई चाहिँ पास गरिरहेको हुन्छ भनेदेखि पुलिसलाई चाहिँ उसले च्यालेन्ज गरी गरी के म यो डेटमा चाहिँ तपाईँ यो सामान लिएर जाँदैछु, दम छ त रोक्नुहोस्, दम छ त रोक भन्ने जस्ता किसिमका च्यालेन्ज गरी गरी सामानहरूलाई क्रस गराउँछ। पुष्पा राज पनि जुन किसिमको शैलीमा जान्छ त्यो चाहिँ कता कता सेम प्याटर्न जस्तो लाग्छ र ओहो यसरी पो लगिरहेछ, यसरी पो लाँदैछ है भने जस्तो फिल आउँछ। कता कता त्यो पनि हल्का मलाई फिलिङ आयो हेर्दै जाँदाखेरि। र बबाल सिनहरू क्रिएट गरिएको छ, टेक्निकहरू एकदम खेलाउँछ, एकदम घुमाउँछ होइन, दिमागहरू धेरै लगाएको छ। अनि त्यसपछि अब पुलिस शेखावतले चाहिँ एकदमै पुलिसको टोलीका टोली घुमाउँछ, पुष्पालाई चाहिँ यति धेरै रोक्न खोज्छ, तर पनि पुष्पाको दिमागको अगाडि उसको केही पनि लाग्दैन। र एकदमै स्पेसली सकिङ न्युजहरू पनि छ र शेखावतको दुश्मनी सकिएको छैन है अझै पनि। He is always ready for the challenge.
सिनु मङ्गल त वो बहुत बडा आदमी बन गया है भन्थ्यो, तर एकदमसँगले ऊ पनि पछि लागेको छ, स्पेसली उसको बुढी। र फिल्ममा एकदम ट्विस्टहरू छन्, कहानीमा रोमान्टिक इन्जोयमेन्टहरू छ, भायोलेन्सहरू सम्बन्धी पनि एकदम मेसेजहरू प्रोभाइड गरिएको छ। त्यस पश्चात कसैले कुनै अभिव्यक्ति दिएको अवस्थामा त्यो अभिव्यक्तिलाई कुन तरिकाले ह्यान्डल गरिएको छ भन्ने कुरा पनि सिक्न सकिन्छ। त्यो अभिव्यक्ति दिने व्यक्ति यस्तो पश्चातापमा पर्दछ कि त्यस्तो खतरनाक काम गरेर देखाइएको छ मुभीमा, र हेर्ने व्यक्तिले पनि वाउ भन्न सकिन्छ। एकदम बवाल छ।